रवि र बालनको लागि पूजा गर्दै आएका भीमेश्वर गुरुले आज के को लागि पूजा गर्नुभयो भन्ने विषयमा उहाँबाट केही जिज्ञासा लिनेछौँ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार।
सदाभन्दा हजुरले फरक दृश्य आज देखाउनु भयो, अर्थात् पूजा गर्दै गर्दा बाहुनै पढाउनु भयो, यो किन आवश्यक थियो?
होइन, किनभने बाहुन पढाउन आवश्यकता एउटा शान्तिको लागि होइन। यो देशमा मैले प्रष्ट भन्दैछु, सायद मानिसले भ्रम भन्ला, भ्रम छर्यो भन्ला, जे भन्ला, तर ठुलो अनिष्ट हुनेछ। मेरो एउटै मात्र प्रयास हो, त्यो अनिष्ट नहोस्, अनिष्ट नहोस्। प्रेत दोष छ, मान्छेले मानोस् नमानोस् प्रेत दोष छ। प्रेत दोषले गर्दा यो राज्य सफल दिशामा जान पाएको छैन। जसरी मैले आज राज्यको लागि मात्रै होइन, विभिन्न मेरा भक्तजनहरूको लागि पनि गरेको थिएँ, तपाईँले देखिहाल्नुभयो। देश विदेशमा बस्नुभएको, जापानमा बस्नुभएको, अमेरिकामा बस्नुभएको, कोरियामा बस्नुभएको, विभिन्न ठाउँमा बस्नुभएकोहरूको पनि गरेको थिएँ। समग्रमा बाहुनै पढाएर चाहिँ यो जेनजी आन्दोलनमा मरेका 17,000 मरेका, अनि त्यहाँपछि गणतन्त्रका लागि 62-63मा मरेका, 51-52मा मरेका, 46 सालमा मरेका जति पनि छन् नि, जे जेलाई मारे यो नेताहरूले, छोडाहरूले, आतङ्ककारीहरूले, चोरहरूले, भ्रष्टाचारीहरूले कसैको सपना पुरा गराएनन्। झन् यो जेनजी भाइहरूको त सपनै पुरा गरेनन्। यो सुशीला आमा त यति फडा रहेछन्, यति फडा रहेछन् नि, अब मर्ने बेला के पाउँछन् यिनलाई थाहा छ। कार्की आयोगको प्रतिवेदनसम्म सार्वजनिक नगरिकन होइन गइन्। चुनाव कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर म चुनाव गराउँछु भनेर जनतालाई ढाँटिन् होइन। हामीले चुनाव गराउनै सक्दैनौँ, तिमीले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर चुनाव गरायौ भने घाँटी काटिदिन्छ पनि भने हामीले सकिनन्। अनि मूर्ख जनता पनि खै घाँटी काटेको खै भने उल्टो मलाई सोध्छ, त्यो कार्की आमालाई सोध्दैन, तेरो प्रतिवेदन खै भनेर सोध्दैन, मलाई उल्टो घाँटी काटेको खै भनेर सोध्छ।
भनेपछि
जनता मूर्ख भएपछि यो देश सिद्धिएको हो क्या।
तपाईँ अझै पनि घाँटी काट्न तयार हुनुहुन्छ?
अझै पनि हेत्तेरिका उसले के भन्छ, कार्की आयोगको प्रतिवेदन 45 दिनमा सार्वजनिक गराएर चुनाव गराउँछु भने खै गराएको? जनताले बुझ्छ नि यस्तो कुरा। जनता जबसम्म मूर्ख हुन्छ नि, जनतालाई नै हँसाइ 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 किन यो देश बेचिदिन्छ, हेरिराख्नुहोस्।
ठिक छ, यो देशको चिन्ता नै गर्नुहुन्छ विशेष गरी आज तपाईँ।
नेपाली भएर देशको चिन्ता नगरी कसको चिन्ता गर्ने? यो मेरो मुटु हो, यो मेरो मातृभूमि हो, यो मेरो आमा हो। मैले जीवनमा विभिन्न ठाउँको ठुला ठुला अपर्च्युनिटीहरू पाउँदा नि मैले यो देश छोडिनँ र समग्र नेपालीलाई यो देशबाट बाहिर नजाऊ, यो देशमा के गर्नु आऊ भन्दाखेरि आज ती नेपालीहरूले मलाई गाली गर्न थाले,
यो सँगै तपाईँले आज जसरी गर्नुभयो
मेरा छोराबुहारीहरूले उल्टो मलाई गाली गर्न थाले, त कस्तो बाउ, कस्तो बाउ, त्यत्रो सेवा सुविधा सम्पन्न भएको ठाउँमा नबसिकन यस्तो ठाउँमा बस्छ, जुन मुलुकमा न तेरो सुरक्षा छ, न त कसैको सुरक्षा छ, होइन, न त कानुन छ, न त नियम छ। भोलि तँलाई कुनै पनि बेला हातगोडी लाउन सक्छ। चुनावमा गरे त, चुनावमा मलाई थुनाएर चुनाव गराए मेरो मत अधिकार खै, खै मेरो मतदानको अधिकार खै? एउटा स्वतन्त्र आवाज बोल्ने दुर्गा प्रसाई हामी ज्योतिषहरूलाई थुनाएर तर्साएर होइन चुनाव गरेर अझ संसारको सबैभन्दा सफल शून्य चुनाव गराइन्थे के।
ठिक छ, यो गुरु तपाईँले आज ठ्याक्कै कहाँबाट आउनुभएको? तपाईँको भक्तानुजनको अर्थात् पितृको तपाईँले वैकुण्ठ तारिदिनु भयो, उहाँहरू एक ग्रुप नै आउनु भएको थियो, कहाँबाट आउनु भएको?
उहाँ विभिन्न ठाउँबाट आउनुभएको हो, कोही ताप्लेजुङबाट आउनुभएको छ, कोही पोखराबाट आउनुभएको छ, होइन। अब कोही आफ्ना परिवारहरू विदेशमा रहेका परिवारहरूको गरिदिनुहोस् भनेर आउनुभएको छ, विभिन्न आउनुभएको छ भने समग्रमा अब यी नेपालमा बस्नुभएको नि विभिन्न ठाउँको आएको छन्। अब सबैको ठाउँको नाम के खोलौँ?
सामूहिक गरिदिनु भयो आज, बाहुनै पढाएर गरिदिनु भयो।
हजुर हजुर हजुर।
किन पशुपति आर्यघाटकै चितामै चाहिँ उहाँहरूको पितृलाई वैकुण्ठ तार्नलाई पितृ असन्तुष्टि भएपछि तपाईँले गर्नुभएको पूजा किन आर्यघाटमै?
आर्यघाट जस्तो पवित्र ठाउँ कहाँ छ, जहाँ चाहिँ हजार बार मानिस आउन चाहन्छ, हजार बार यो ठाउँ पवित्र ठाउँ खोज्छ। यहाँ न लोभ छ, न मोह छ, न स्वार्थ छ, केही छैन। यहाँ शमशान छ, एउटा चिता छ, एउटा लास छ, जसले लोभ पाप मोह सबै कुरा छोडेर होइन संसारबाट बिदा लिँदैछ। यस्तो पवित्र ठाउँ।
अब यसरी अरूको पनि त होला जसको पितृले सताइरहेको छ, जसको अकालमा मृत्यु भएको घरमा उहाँलाई बारम्बार सताइरहेको छ, भूत प्रेत आत्माले सताएको छ भने उहाँहरूले पनि तपाईँलाई सम्पर्क गर्नु खोज्नुहुन्छ होला। कसरी जोडिने तपाईँसँग?
होइन, मेरो नम्बर छ, अब भएन भने यसो गरौँ के, तपाईँ कसरी जोड्ने भने पशुपति आउँदाखेरि पशुपतिको लोकेसन कहाँ भनेर पशुपति खोजेर आउने होइन। अब जस्तै मलाई खोज्ने भीमेश्वर बाबा कहाँ छ भनेर मेरो नम्बर सर्च गर्ने होइन, तपाईँहरू मार्फत भन्ने अथवा नम्बर म भनिदिन्छु, तपाईँहरूले नम्बरमा स्क्रिन राख्ने, त्यो नम्बरमा खोजेर आउने हो क्या।
भनिदिनुहोस् न तपाईँको नम्बर, ताकि आज जसरी तपाईँले सामूहिक रूपमा सबैको पितृलाई के गर्नुभएको अरे आज?
प्रेत मुक्त, प्रेतलाई पितृलाई मुक्त गराइदिएको छ।
जसको परिवारमा अकालमै मृत्यु भएको छ, जसको आत्माले शान्ति पाएको छैन, उहाँ
जसका बारम्बार काम गर्दैन, कामहरू रोकिराखेका छ। हेर्नुहोस्, यतिसम्म भएको छ कि तपाईँको 8 वर्षसम्म ग्रिन कार्ड नपाएका मानिसहरूले ग्रिन कार्ड पाएछ भने 7चोटि अस्ट्रेलियन एम्बेसीले 7चोटि भिसा नदिएको नारीलाई होइन यो दोष कटा गरेपछि भिसा पाएर गएकी छन् क्या।
तपाईँले पूजा गरेपछि, यहीँ आएर चितामै पूजा गरेपछि
मैले पूजा गरेपछि, यहीँ आएर चितामा आएर पूजा गरिसकेपछि यो सत्य हो।
यो सत्य हो।
गएर सोध्नु, उहाँहरूको नम्बर म दिन्छु, तपाईँहरूको खोज पत्रकारिता खै गएर उहाँहरूलाई सोध्नुहोस् कि म यस्तो होइन कि कसैको चित्र देखाएर दृश्य देखाएर मैले व्यापार गर्दिनँ कि यो मेरो व्यापार होइन कि।
त्यसो भए घरमा कसैको कुल बिग्रिएको छ भने पनि त्यस्तो पनि पूजा हुन्छ?
हजुर हजुर, मैले गर्छु।
तपाईँको फोन नम्बर भनिदिनुहोस् न।
9860 40 69 47।
यसमा कल गऱ्यो भने सिधै भीमेश्वर बाबाले उठाउनुहुन्छ, तपाईँको घरमा भएको समस्याको समाधान गर्ने प्रयास गर्नुहुन्छ कि प्रयास मात्रै हुन्छ कि समाधानै हुन्छ?
हजुर हजुर हजुर, समाधानै हुन्छ, सबैको समाधान भइराखेको छ भने उहाँहरूको समाधान किन नहुने? कस्ता कस्ता बिरामीहरू बौलाउने काम्ने होइन, तर कति कति त अब तपाईँहरूले मैले कति त अब धेरैको म भिडियो खेल्दिनँ होइन, कोहीको चाहिँ उहाँहरूले नै खिचिदिनुहोस् न गुरुजी मेरो परिवारलाई देखाउनुहुन्छ भनेर गर्नुहुन्छ, तिनीहरूको भिडियो खिच्छु, अरूको खिच्दिनँ होइन। त्यही हो। कस्ता कस्ता के जटिल बिरामीहरू, स्ट्रेचरमा बसेका, हस्पिटलले नसकेका बिरामीहरू ठिक भइराखेका छन्।
पशुपति तपाईँ कहिले कहिले आउनुहुन्छ? तपाईँले भन्नुभयो कहिलेकाहीँ तपाईँलाई पशुपतिमा पनि भेटिन्छ पूजाआजा गर्नको लागि, कसैले फोन नम्बर भएन सिधै पशुपति आयो भने चाहिँ कहाँ भेटिन्छ, कहिले आउनुहुन्छ पशुपति?
होइन, पशुपति त म प्रत्येक बिहान दर्शन गर्नको लागि आउँछु, तर प्रत्येक औँसीमा चाहिँ म पशुपति आउँछु नै। र प्रत्येक औँसीमा यो अकाल मृत्यु भएकाहरूको लागि, प्रेत दोषहरूको मुक्तिको लागि, चाहे कोही भक्तजन आउन् नआउन्, तर यो देशमा भएका प्रेत दोषहरू अकाल मृत्यु भएकालाई मुक्त होस् भन्नको लागि म प्रत्येक औँसी पूजा गर्न आउँछु, यो कार्य गर्न आउँछु।
योभन्दा अघिल्लोचोटि रवि र बालेनको लागि बृहत पूजा गर्नुभयो, त्यति बेला आफैले सकि नसकी गर्नुभयो। योचोटि बाहुन राखेर पढाएर अब गर्नुभयो। अहिले चाहिँ हिजो व्यक्तिको लागि गर्नुभएको थियो भने आज बाहुन राखेर चाहिँ हजुरले देशको लागि गर्नुभयो होइन?
हजुर
विशेष गरी जेनजी आत्मा भड्केको छ, जेनजीलाई केन्द्रबिन्दुमा राखेर पूजा गर्नुभयो।
हजुर हजुर।
के छ त अब जेनजीहरूले आत्माले शान्ति पाउला त?
जबसम्म जेनजीहरूले न्याय पाउँदैन नि, उहाँको बुवा आमाले को आत्माले शान्ति पाउँदैन, जबसम्म उहाँको बुवा आमाले आत्माले शान्ति पाउँदैन नि, न्याय पाउँदैन, तबसम्म उहाँहरूले शान्ति पाउँदैन। हाम्रो त यो एउटा उहाँहरूलाई मुक्ति गराउने प्रयास हो होइन, मुक्ति यहाँबाट मुक्ति हो भन्ने। तर त्यो पीडा दोष त जसले अपराध गरे नि त्यसले त्यो अपराधको सजाय त भोग्नै पर्छ, भोग्नै पर्छ। जसले जाओ जाओ त्यहाँ सिंहदरबार जलाओ, जसले जाओ जाओ संसद भवन फोरिँदैछ जाओ भनेर स्कुली बच्चाहरूलाई घचाडी घचाडी गोली थाप्न लगाए नि, त्यसले त त्यो अपराधको सजाय भोग्नै पर्छ। चाहे आज त्यो सभासद होस्, चाहे त्यो आज मन्त्री होस्, चाहे त्यो प्रधानमन्त्री होस्, तपाईँहरूले देखिहाल्नु होला देशका प्रधानमन्त्रीहरू कस्ता टट्टु भएर भागेका पनि छन्, जेल पनि गएका छन्, आइजिबीहरू पनि गएका छन् भने होइन, यिनीहरू कोही पनि होइनन्, भोलि सबै जान जान्छन्।
त्यसो भए देशको भविष्यवाणी गरिदिनुहोस् न त, अब के हुँदैछ? अब अनिष्ट,
अनिष्ट अनिष्ट। अब के हुँदैछ भने राम्रो हुने पनि राम्रो हुँदैछ भन्ने, नराम्रो हुँदैछ त अनिष्ट हुँदैछ।
अझै अनिष्ट हुन्छ।
अनिष्टलाई अनिष्टै भन्नु पर्यो।
तर अहिले त नयाँ सरकार आइसकेपछि, नयाँ पुस्ताले नेतृत्व गरेपछि देशमा अनिष्ट हुँदैन, हाहाकार हुँदैन भन्ने एउटा विश्वास छ। तपाईँ फेरि अनिष्ट हुन्छ भन्नु।
त्यही भएर अहिले नै घर घरमा ग्यासै छैन, ग्यास पाएको छैन होइन। हिजो 200 रुपियाँ पर्ने चामललाई आज 250 परेछ होइन। अब हेर्दै जाउँ झन् सरकार आएपछि के हुन्छ।
सरकार होइन कि हामीसँग पञ्चशील नीति दह्रो हुनु पर्यो क्या, फरेन पोलिसी। हामीसँग स्टक मार्केट खै, फरेन पोलिसी खै, एक दिन तेल रोक्यो भने तेल छैन, कमसेकम 2 वर्ष 3 वर्ष कमसेकम 6 महिनाको लागि स्टक पेट्रोल त होस् न, स्टक खाद्यान्न त होस् न, स्टक मल त होस् न है। जबसम्म त्यो नीति राज्यमा आउँदैन तबसम्म जनताले दुःख नपाइरहेको छ।
ती सबैको समाधान गर्छु, भ्रष्टाचारको अन्त्य गर्छु भनेर उदाएको नयाँ पुस्ताले अब तपाईँले भन्नुहुन्छ।
होइन, भन्न त हेर्नु 17,000 मारेर के अरे 10 वर्ष जनयुद्ध लडेर आएकाले पनि सुरुङ खनेर इन्डियासँग चाहिँ सुरुङवार गर्छु भनेको थियो नि, तर उल्टो इन्डियाकै नुन पानी खाएर इन्डियाकै रसँग मिलेर 5 स्टारमा बसेर छन् होइन। त्यो त प्रमाणित भइसक्यो नि।
हो।
भनेपछि अहिले नै हामीले त्यो विश्वास गर्ने, भोलि उहाँहरूले काम गर्नु होला, काम गरेर देखिने ठाउँ ठिकै छ, अहिले नै वा वा भनेर ताली बजाएर होइन उहाँहरूलाई भगवान् बनाउनु सबैभन्दा नेपालीको मूर्खता यही हो क्या।
होइन, चुनाव सम्पन्न होस् भनेर नै पूजा गर्नुभयो तपाईँले। रवि लामिछाने र बालेन्द्र शाहले देशको नेतृत्व गर्नुपर्छ, उनी छुट्नुपर्छ, उनलाई प्रेत पितृ शोक छ, पितृले सताएको छ भनेर त्यो नि पूजा गर्नुभयो। फेरि यही पुस्ताको खेदो खनेको जस्तो देखिन्छ क्या गुरु?
होइन, खेदो खनेको होइन, उहाँहरूलाई सचेत गराएको, राम्रोसँग काम गर्नुहोस्, अन्य नेताहरू जस्तो तपाईँहरू पनि नहुनुहोस्, सचेत गराएको हो। नभए हिजो उहाँहरू सङ्कटमा पर्दा उहाँ निस्किनुहोस् भन्दा किन पूजा गर्थे होइन,
हो, नखु कारागारबाट ननिक्ले त पटक पटक यहीँ आएर पूजा गर्नुभयो।
पूजा गरी होइन। पनि आज उहाँहरूलाई नै मैले किन सचेत गरेर राखेको, उहाँहरूको कति कार्यशैलीहरू होइन, गुप्त मिटिङहरू जहाँ चाहिँ मोबाइलको प्रवेश छैन, डिजिटलको प्रवेश छैन होइन, पत्रकारहरूको प्रवेश छैन, के मिटिङ हुन्छ त्यो, कस्तो प्रशिक्षण हुन्छ, देश बेच्ने, भ्रष्टाचार गर्ने
होइन, त्यो त राजसपाले गरेको त नयाँ छन्, अहिलेका सबै सामाजिक सञ्जालको लहरले आएका नेताहरू छन्।
हो। नयाँ जस्तै बालेनले नै नयाँ थिए, प्रत्येक उनीहरूको मिटिङ थियो नि, तपाईँको ऊ गरेको थियो नि, लाइभ गरेको थियो नि, हो त्यो लाइभ गर्ला रे भन्दा त अहिले त गोप्य गोप्य मिटिङहरू 5 स्टारमा
लाइभ गरे काठमाडौँ महानगरपालिकामा हुँदा। होइन, सामाजिक सञ्जालमा सेलिब्रेटी बनेकाहरू संसद छिर्दैछन्, उनीहरूले कतिपय नियम कानुन नबुझेको हुनसक्छ, तसर्थ सजग गराएर अब आगामी त लाइभ गरे भइगयो नि, अहिले नयाँ पुस्तालाई सिकाउनु त गल्ती होइन नि।
होइन होइन, त्यो हेर्दै जाउँ हेर्दै जाउँ होइन, त्यसमा मैले कुनै पनि गलत भनेको छैन। तर जसरी आज देखिएको छ नि होइन, अब नेपालीहरू जसरी त्रास भएका छन्, अमेरिकाको प्लेनहरू, फाइटर जेटहरू नेपालको आकाशमा उडेका, नेपालको एयरपोर्टमा कहिले ल्यान्ड नभएका ल्यान्ड भएका होइन, अमेरिकन राजदूतको हात के अरे अलिकति हावा भावा होइन, अनि स्कुलहरूमा चाहिँ उहाँहरूको परेड डान्सहरू हेर्दा कता न कता जनता त्रासित छन् होइन। यो के भनिन्छ भने नि, शीत युद्ध र युद्ध दुईटामा फरक छ क्या। युद्ध भनेर सिधै गोली पड्काएर यसपालिको चुनाव एकदम शान्त भयो भन्थ्यो नि, त्यो चुनाव शान्त कसरी भयो थाहा छ? जनताको मोनोपोलिसी नै त्यो गरे, आर्मी चाहिँ आउँदैछ है, इच्छा गर्ने बित्तिकै गोली हान्छ, डराएर डराएर तपाईँको। त्यही भएर त तपाईँको 60% भन्दा बढी मानिसहरू सहभागी भएन होइन। अनि यो चुनाव कस्तो ऊ छ तपाईँको, जब 60% भन्दा बढी भोटरहरू सहभागी भएन अनि उनीहरूले के भन्छ, 60% भन्दा बढी मतदाताले मत हाले भन्छ, झुटो। त्यो पनि जनता वा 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 भनेर ताली बजाउँछ।
तर मत गन्दा पनि त थाहा होला नि कतिजनाले भोट हाले, कति आए भनेर।
यो
के हावा भन्दैमा आएको मतलाई विश्वास नगर्ने हो त?
सुन्नुहोस् न, मतदान पत्र नि, त्यसो भए मतदान पत्र कति छापेको थाहा छ तपाईँलाई? 4 करोड मतदान पत्र छापेको थियो, 2 करोड मतदान पत्र खोइ ओइ,
भनेपछि राज्यको
4 करोड मतदान पत्र छापेको, 2 करोड मतदान पत्र खोइ?
ढुकुटी त्यहाँ पनि सकियो।
सके त
त्यसको क्षतिपूर्ति त अब बिहोर्नु पर्ने होला नि निर्वाचन आयोगले, जसले होइन निर्वाचन राज्यबाट, हामीबाट
कसले? तपाईँले बेहोर्ने, तपाईँले, मैले। निर्वाचन आयोग कहाँबाट चल्छ? राज्य कहाँबाट चल्छ? ओ अनि क्षति कसले बेहोर्ने? तपाईँ हामीले होइन लास्टमा।
हो।
अनि
त्यो हिसाबले त राज्यले पनि त अनुमान गर्यो होला यति नै जनता आउँछन् भन्ने त राज्यलाई पनि थाहा नहुन सक्छ। त्यसको डाटा एक्ज्याक्ट राज्यसँग थिएन त्यसो भए।
किन? ओ जब राज्यसँग डाटै हुँदैन भने होइन, त्यो राज्य कसरी सफल हुन्छ? आफ्नो जनताको एक्ज्याक्ट डाटा नै राज्यसँग छैन। मेरो जनता कहाँ? तपाईँलाई थाहा छ अमेरिकन युरोपियनहरूको उनीहरूको पासपोर्ट बोकेर हिँडेपछि नि उनीहरू सेफ्टी, उनीहरूको जनता कहाँ छ? त्यो पासपोर्टमा एउटा यस्तो चिप हुन्छ होइन, त्यो चिपले बताउँछ कि उनीहरू कहाँ छ भनेर।
तर आज नेपालमा नेपाली जनता कहाँ छ, नेपाल सरकारलाई थाहा छैन।
लुकी छिपी गइरहेका छन् नेपाली जनताहरू, विदेश जानेहरू, राज्यलाई कसरी थाहा हुन्छ गुरु?
सुन्नुहोस् न, लुकी छिपी पासपोर्ट त लुकाउनु, पासपोर्ट त लिएरै जानुपर्छ जुन एयरपोर्टमा जाँदा पनि।
नेपालको पासपोर्टमा चिप राख्ने हैसियत छ त नेपाल सरकारको?
किन छैन? जति पासपोर्टको पैसा लिन्छ नि त्यसले दुईवटा चिप राख्न मिल्छ, थाहा छ तपाईँलाई?
अहिले जति जनताले तिरेको पैसा छ त्यसले दुईवटा चिप राख्ने,
चिप राख्न मिल्छ
साँच्चीकै राख्ने हो भने।
हो भने
तर नेपाल सरकारले इलिगल मान्छ होला नि,
किन इलिगल मान्ने? तपाईँलाई मोबाइल इलिगल मान्दैन भने पासपोर्ट कसरी इलिगल मान्ने?
होइन? चिप राख्नलाई
किन तपाईँको त्यसमा नेसनल आइडी के गरेको त?
नेसनल आइडीमा चिप छ र?
के छ लाइसेन्स के गरेको त?
अनलाइन चिप छ, अनलाइन चिप हो र त्यो?
लाइसेन्स के गरेको त?
लाइसेन्समा छ तर अनलाइन चिप होइन नि त त्यो।
के चिप हो त?
त्यो भनेको स्क्यान गर्यो भने देखाइने चिज हो, तर अनलाइन हुँदाखेरिमा त्यो कुराहरू सबै देखाउँदैन
ए होइन, सरकारमा गोप्यता हुनुपर्छ। यति पासपोर्ट भने त डाटा छ होला नि त।
हो।
त्यो कहाँ कहाँ गयो भने सरकारलाई थाहा हुँदैन?
थाहा हुन्न। अहिले दुई नम्बरी, छली, लुकी, ठगी
किन हुँदैन? मजाले थाहा हुन्छ।
तल्लोबाट हुँदै गएका।
हेर्नुहोस् यो सरकारलाई जीबी राई कहाँ छ, कसले कहाँ भात खाइरहेको। आज तपाईँ र म नि पशुपतिमा यो गरिरहेको नि, अहिले नेपाल सरकारलाई थाहा छ। नेपाल सरकारलाई मात्रै होइन, अमेरिकाको सरकारलाई पनि थाहा छ म यसरी पशुपतिमा बोलिरहेको छु भनेर।
त्यसो जीबी राई कहाँ छन्?
जीबी राई यही यतै छ, नेपालमै छ।
नेपालमै। फेरि अर्को झुट नबोल्नुहोस् कुरो।
किन झुट बोल्ने? किन झुट बोल्ने?
चुनावको बेला तपाईँले
अस्ति भर्खरै हेटौँडा गएर हेटौँडा फर्क्यो भने तिनीहरूले भने हो, ऊ त घरि नेपाल आउँछ, घरि इन्डिया जान्छ, घरि मलेसिया जान्छ, स्वतन्त्रै नै छ। जीबी राई पक्राएको छ, जेलभित्र छ अनि
छैन। अब आयो नयाँ सरकार भने जीबी राई पक्रिने चर्चा छ।
जीबी राई पक्रिन्छ। तपाईँ पनि कुरा गर्नु, त्यो यो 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 फडाहरूको कुरै नगर्नुहोस् कि। म किन यहाँ आएको त्यसको बारेमा कुरा गर्नुहोस् कि।
ठिक छ, त्यसो भए आज पशुपतिमा बाहुन राखेर जेनजीहरूको आत्माले शान्ति पाओस् भनेर बृहत पूजा गर्नुभयो। यसको तपाईँलाई कसले पूजा गर्नु भन्यो, अर्थात् किन पूजा गर्नु आवश्यक?
म आफै गरेँ, मेरो धन म आफैले खर्च गरेँ। यो राष्ट्रमा यो दोष नहोस् र अकाल मृत्यु कुनै पनि नेपालीको नहोस्, यो राष्ट्र बनोस्, यो राष्ट्र सुमार्गमा जाओस्, होइन? अहिले आउने नयाँ नेताहरूको पनि पुराना नेताहरू जस्तै कुबुद्धि नहोस् भन्नको लागि गरेँ है।
कति खर्चमा पूजा गर्नुभयो?
अब कति खर्च गरेँ त्यो मैले गरेँ, 1 लाख गरेँ, 1.5 लाख गरेँ, 2 लाख गरेँ, 5 लाख गरेँ, किन भन्नु? यो यस्तो प्रचलन छ कि तपाईँको दाहिने हातले गरेको दान देब्रे हातले नदेखोस् भनेर के देखाएर मुठा मुठा दान गर्ने होइन नि तपाईँको। दाहिने हातले गरेको दान देब्रे हातले नदेखोस् भनेपछि कति खर्च गरेँ के गरेँ भनेर नसोध्नुहोस्, त्यो तपाईँहरू आफैलाई अनुमान छ होइन, यो कसैलाई बताइराख्नुपर्ने कुरा पनि होइन।
होइन, यो फेरि अहिले जुन खालको पूजा गर्नुभयो, जेनजीको आत्माले शान्ति नपाउन पनि त सक्छ नि। तपाईँले एउटा बाहुन राखेर कसैलाई दान दिएर सिधा दिएर अर्थात् पिण्ड खोलामा बगाउँदैमा जेनजीको आत्माले शान्ति पाउला त?
पाउँछ, केही हदसम्म पाउँछ। हाम्रो परम्परा यो हो, हाम्रो संस्कार यो हो, हाम्रो धर्म यो हो, हामीले जानेकै यो हो त अवश्य पाउँछ। त्यसो भए के अरे 8औँचोटिसम्म भिसा नलागेको मान्छेको भिसा कसरी लाग्यो त?
तपाईँले यहीँ आएर पूजा गरेपछि भिजा लाग्यो।
कसरी लाग्यो त? रवि लामिछाने कसरी छुट्यो क्या यत्रो जनता नछुट्दाखेरि? ब्लडी हेल, रवि लामिछाने कसरी छुट्यो त नि यहीँबाट पूजा गरेर?
हो, रवि लामिछानेको लागि त 3 चोटि पूजा गर्नुभयो।
अनि कसरी छुट्यो त? त्यो त तपाईँहरूकै अगाडि छ त। मैले च्यालेन्ज दिएर भनेको थिएँ, मैले पूजा गरेँ यति महिनाभित्रमा रवि छुट्छ भनेको, छुट्यो त होइन र?
हो, 6 महिनाको समय दिनुभएको थियो, 6 महिना अगाडि नै छुट्नुभयो।
अनि छुट्यो। अनि
बालेनको लागि पनि पूजा गर्नुभयो। अब पुराना नेताहरूको लागि चाहिँ पूजा गर्नुहुन्छ कि गर्नुहुन्न?
कसको लागि गर्ने? गर्ने खालको नेता कुन छन्?
हेर्नुहोस् त, अहिले बदलिएको काङ्ग्रेस, बदल्छौँ देश बदलियो काङ्ग्रेस भन्ने गगन थापाको पनि कहिलेकाहीँ पूजा गरिदिनुहोस्, ताकि उहाँ पनि युवा हुनुहुन्छ।
को किन गर्ने?
हिजो कुनै समय गगन थापा
एमसिसी उहाँ जस्तो फडा नेता संसारमा देखिनँ मैले। एमसिसी के अरे ऊ के हुँदैन कपाल खौरिन्छु भन्ने उहाँ होइन।
तर त्यसो नभन्नु, उहाँ नि त्यागी हुनुहुन्छ। आज सम्भवतः राजीनामा दिने तयारीमा छ गगन थापाले।
हारेपछि त राजीनामा, लाजले राजीनामा दिएको त नि, जितेर राजीनामा दिएको र हारेर राजीनामा दिँदा यो त मैले पहिल्यै भनेको थिएँ त। तपाईँहरूको भिडियो हेर्नुहोस् त, गगन थापाले चुनाव हार्छ, हारेको सभापति नेपाली काङ्ग्रेसले।